नेपाली क्रिकेटलाई हामीले विश्व सामु चिनाउने एउटा प्रयास हो यो। हामीले नेपाल प्रिमियर लिगलाई एउटा घरेलु प्रतियोगिता मात्र नभइकन चाहिँ संसारभरिको क्रिकेटिङ राष्ट्रहरूमा संसारमा लगानी गर्न सक्ने व्यक्तिहरूको घर घरमा पुर्याउनको लागि एउटा प्रयास गरेका हो। हाम्रो ट्यालेन्टलाई पनि वर्ल्डको अगाडि देखाउन भन्ने प्रयासका साथ हामीले नेपाल क्रिकेट सङ्घले अहिले लगानी गर्दैछ। केमा लगानी गर्दैछ भन्दा नेपाली क्रिकेटप्रति। त्यो बेलादेखि नै कन्ट्र्याक्टमा पनि नेपाल क्रिकेट सङ्घले जति रेभेन्यू कमाउँछ त्यो रेभेन्यूको 50% चाहिँ हाम्रो 8वटा टिमले बाँड्छौँ भन्ने हामीले कन्ट्र्याक्ट गरिसकेका छौँ।
पारस दाई, welcome to our channel.
Thank you.
Big announcement गर्नुभयो आज, दुईवटा बिग एनाउन्समेन्ट गर्नुभयो, टाइटल स्पोन्सर अनि त्यसपछि गएर ब्रोडकास्टरको अनाउन्स गर्नुभयो। आइपिएल त यत्तिकै बिग हुँदैछ, हामीले देखिसक्यौँ होइन। अब यो जुन एउटा हामी अब विवादकै कुराबाट जान्छौँ, सधैँ हाम्रो एनपिएल चाहिँ हाम्रो नेसनल ब्रोडकास्टरहरूले ब्रोडकास्ट गरिरहनु भएको हो। अब त्यसको one of the franchise owner पनि उहाँसँग रिलेटेड एउटा फ्रेन्चाइज छ। अब उहाँहरूको सोसल मिडियामा उठेको कुरा, उहाँहरूको असहमति हुँदाहुँदै पनि यसरी बाहिरलाई दियो, उल्टै रेभेन्यू खर्च गरेर दियो भन्ने कुरा छ, यसमा चाहिँ के भन्नुहुन्छ?
ए होइन, यस्तो हेर्नु, अब नेपाली क्रिकेटलाई हामीले विश्व सामु चिनाउने एउटा प्रयास हो यो। अब लोकल च्यानल्समा देखाउनुको प्लस प्लस र इन्टरनेसनल देखाउनु प्लस प्लस के हो भन्दाखेरि फर्स्ट अफ अल हामीले नेपाल प्रिमियर लिगलाई एउटा घरेलु प्रतियोगिता मात्र नभइकन चाहिँ संसारभरिको क्रिकेटिङ राष्ट्रहरूमा संसारमा लगानी गर्न सक्ने व्यक्तिहरूको घर घरमा पुर्याउनको लागि एउटा प्रयास गरेका हो। त्यसैले हामीले लोकल पार्टनरसिपमा कुनै पनि भनौँ न हाम्रो जुन ब्रोडकास्ट टिभी च्यानल्सहरू हुनुहुन्छ उहाँहरूलाई बाइपास गरेको पनि छैन। इनफ्याक्ट डिजिटली पनि लोकली पनि हामी देखाउने प्लान गरि पनि रहेछौँ होइन। बट टिभीमा चाहिँ स्टार स्पोर्ट्समै आउँछ। तर त्यसको लागि पनि सबभन्दा यसमा गुनासो भन्दा पनि सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा आज नेपाल क्रिकेट विश्व सामु एउटा चर्चाको विषय बनेको छ। त्यो चर्चा सँगसँगै अपर्च्युनिटी या एक्सपेक्टेसन्स र च्यालेन्जेस हुन्छ, दुईवटा कुरालाई एक ठाउँमा हामीले राखेर हेर्दाखेरि चाहिँ यो एउटा हाम्रो नेपाल प्रिमियर लिग, अब आजबाट Siddhartha bank Nepal premier league जुन भएको छ, यसलाई चाहिँ हामीले विश्व सामु देखाउँ भन्ने हो र हाम्रो ट्यालेन्टलाई पनि वर्ल्डको अगाडि देखाउन भन्ने प्रयासका साथ हामीले नेपाल क्रिकेट सङ्घले अहिले लगानी गर्दैछ। केमा लगानी गर्दैछ भन्दा नेपाली क्रिकेटप्रति।
यो स्टार स्पोर्ट्सले ब्रोडकास्ट गर्ने भनिए पनि प्रोडक्सन भयो भने चाहिँ क्वालिटी पनि राम्रो हुन्थ्यो, क्वालिटीको कुरा आउँथ्यो, तर ब्रोडकास्ट गर्ने मात्रै भए भर क्वालिटी चाहिँ आउँदैन भन्ने कुरा छ, यसमा चाहिँ थोरै खुलाइदिनु न।
होइन, स्टार स्पोर्ट्सको सर्टेन गाइडलाइन्सहरू हुन्छ होइन, त्यो मापदण्डहरू पुरा नभइकन उनीहरूले अफिसियल रेकग्निसन पनि दिँदैन। सबै मापदण्डहरू पुरा गरेर नै हामीले आज अफिसियली अनाउन्स गरेका हौँ।
त्यो क्वालिटीको कुरा, quality world class quality, world cup देखाइने क्वालिटीमा हुन्छ त?
अब अभियसली स्टार स्पोर्ट्सको त जति पनि यहाँले स्टार स्पोर्ट्स च्यानल खोल्नुभयो भने I think जति पनि क्रिकेट आउँछ होइन, त्यो इन्टरनेसनल क्वालिटीकै आउँछ र त्यो कारणले गर्दा पनि हामी भनौँ न उहाँहरूसँग जोडिएका हौँ अहिले।
अब हिजो भर्खर वुमेन्स टिमले अन्डर 19 वर्ल्ड कपमा आफ्नो स्थान बनाएर स्वदेश फर्कियो। अब वुमेन्स क्रिकेट कस्तो ग्रोइङ छ अब त्यो त हामी सबैलाई थाहा छ, तपाईँलाई त झन् धेरै थाहा छ। के छ अब वुमेन्सको फ्रेन्चाइजी लिगहरू गराउन के छ, क्यान तत्पर हो?
होइन, अब यो त अब भर्खरै एउटा फर्स्ट खुड्किलो हामी पार गर्दैछौँ होइन। पहिलो अब यो यति स्केल, यो स्केलमा नेपाल प्रिमियर लिगको आयोजना गराएर अब अहिलेको लागि सबभन्दा ध्यान दिनुपर्ने कुरा हामीलाई के हो भन्दाखेरि अब वुमेन्स क्रिकेट अहिले भनौँ न अब इनिसियल स्टेजमा छ, बट इनिसियल स्टेजमा पनि यदि राइट डिरेक्सन लगानी दिने हो भने भविष्यमा I'm sure कुनै न कुनै बेला एउटा हाम्रै आफ्नो वुमेन्स प्रिमियर लिग पनि हुन्छ। कहिले हुन्छ भन्ने कुरा अहिले नै अनुमान लगाउन सकिँदैन, तर मेन्स क्रिकेटलाई र मेन्स प्रिमियर लिगलाई आज हामीले भव्य तरिकाले ठुलो बनाउन सक्यो भने त्यसपछि it's just a matter of time.
Big names आउने क्रम जारी छ, आइ पनि राख्नु भएको छ। के छ अझै पनि बिग नेम्स आउने सम्भावना छ? अझै पनि एक दुईवटा स्लट खाली छ फ्रेन्चाइजी टिमहरूको, ओनरहरूको, के छ? हामी अस्ति प्रवक्ता सरसँग पनि कुरा गऱ्यौँ, उहाँले थोरै हिँड दिनुभएको थियो, अस्ति शिखर धवन आइहाल्नुभयो ए हिजो। अब हजुरले अझै के हिँड दिएर अर्को खेलाडी आउने सम्भावना कति छ?
होइन, मैले हिन्ट भन्दा पनि डिपेन्ड्स अन the owners होइन। हामीले उहाँहरूलाई गाइडलाइन्सहरू दिएका छौँ, प्लेयर्सहरू ल्याउने तरिकाहरू के के हुन सक्छन्, नामहरू के के हुन सक्छन्। इभेन्चुली फ्रेन्चाइजीले नै प्लेयरलाई पे गर्नुपर्ने हो, त्यसैले अब राम्रो राम्रो नामहरू आएका छन् र अहिलेलाई यो फ्रेन्चाइजहरूको पनि यति धेरै इन्भेस्टमेन्ट्स लागिसकेको छ। त्यसैले अब I hope they sign up big players, राम्रो ठुलो खेलाडी छान्नुहुन्छ, सेलेक्ट गर्नुहुन्छ, उहाँहरूलाई ल्याउनुहुन्छ भने Nepal Premier League will be a big success.
जस्तो यो अहिले ब्रोडकास्टकै कुरा गरौँ आज चाहिँ, जुन यो ब्रोडकास्टबाट हुने रेभेन्यूहरू चाहिँ फ्रेन्चाइजीहरूलाई कसरी जान्छ, जान्छ कि जाँदैन, के छ यो?
होइन, ब्रोडकास्ट रेभेन्यू, कमर्सियल रेभेन्यू सबै एउटै हुन्छ। अनि we made it very clear that जति पनि रेभेन्यू आउँछ, ब्रोडकास्ट रेभेन्यू भनेकै त्यही कमर्सियल रेभेन्यूको एड देखाउनु। यस, हामी नेपाल क्रिकेट सङ्घले जब यो नेपाल प्रिमियर लिग आयोजना गर्छु भन्दाखेरि नै त्यो बेलादेखि नै कन्ट्र्याक्टमा पनि नेपाल क्रिकेट सङ्घले जति रेभेन्यू कमाउँछ त्यो रेभेन्यूको 50% चाहिँ हाम्रो 8वटा टिमले बाँड्छौँ भनेर हामीले कन्ट्र्याक्ट गरिसकेका छौँ।
त्यो बाहेक के के हुन्छ अब फ्रेन्चाइजी अनरहरूले यत्रो ठुलो लगानी लगाएपछि उहाँहरूले कतिपय ठाउँमा भन्नुभएको छ हामी 2-3 वर्षसम्म रिटर्न्स हेर्दैनौँ भनेर, के छ उहाँहरूले रिटर्न कसरी कमाउने, कसरी तपाईँहरूले कसरी लिङ्कअप गर्नुभएको छ? नि अर्को कुरा तपाईँहरूले कसरी विश्वास दिलाउनु भयो, किनकि क्यानले योभन्दा पहिला नेपाल T20 league आयोजना गरेर सक्सेस पाएन, यद्यपि अहिले त सेक्रेटरीमा तपाईँ हुनुहुन्छ, तपाईँ भएपछि तपाईँलाई हेरेर लगानी गरेका हुन् कि केमा के हेरेर लगानी गरे फ्रेन्चाइजी अनरहरूले?
होइन, हामीले यसमा धेरै होमवर्क गऱ्यौँ। अब फ्रेन्चाइज ओनरसिपमा किन यति चासो बढ्यो भन्ने कुरा चाहिँ नेपाल क्रिकेटले गरेको उपलब्धिहरूको एउटा भनौँ न यो हाम्रो लागि पनि एउटा ठुलो के भन्छ च्यालेन्ज थियो कि कस्तो खालको ओनर्सहरू आउँछन्, के आउँछन् भनेर। तर च्यालेन्ज सँगसँगै हामीले ओनर्सहरूलाई ब्रिफ पनि गरेको थियो। यो आजको भोलि मात्र नभइकन विगतको एक वर्षदेखि नै हामी समन्वय गरिरहेको थियौँ पोटेन्सियल ओनर्सहरू को को हुन सक्नुहुन्छ, यहाँ नेपाल प्रिमियर लिग आयोजना गरिराख्दाखेरि यहाँहरूले कस्तो खालको इन्ट्रेस्ट देखाउन सक्नुहुन्छ भन्ने कुरालाई जोडेर चाहिँ आज हामी यस्तो स्टेजमा आयौँ जहाँ फ्रेन्चाइज ओनर्सहरूले यति राम्रो प्लानिङ, यति राम्रो एक्टिभेसन सँगसँगै इन्भेस्टमेन्ट गर्नुभएको छ र सबैको धारणा एउटै हो कि यो हाम्रो यस्तो खेल हो जसले नेपाललाई विश्व सामु चिनाएको छ। त्यो सँगसँगै अब सबभन्दा महत्त्वपूर्ण के भन्दा उहाँहरूले यसमा प्रायोजन गरेर इमिडिएट रिजल्ट्स खोज्ने भन्दा पनि नेपाली क्रिकेटमा लगानी गर्ने र भविष्यमा अब यो होम एन्ड अवे म्याचेसको सिस्टममा गयो भने इन्टरनेसनली अब हामीले यो लिगलाई अगाडि बढाइराख्दाखेरि इन्टरनेसनल इन्भेस्टमेन्ट्सहरू पनि हाम्रो न टिम ओनरसिपमा आउने हो भने त्यसले पनि अपर्च्युनिटीहरू दिन्छ फ्रेन्चाइजहरूले। देशभरि पनि जति पनि हाम्रा कर्पोरेट्सहरू छन् त्यो कर्पोरेट्सहरूलाई जोडेर नेपाली क्रिकेटलाई जोडेर एउटा लगानी गरेर नै नेपाली क्रिकेटलाई एक ठाउँमा पुऱ्याउनुपर्छ भनेर नै सबैजना लागेर नै हामी अगाडि बढिरहेका छौँ।
त्यो एसुरेन्स तपाईँहरूले 2-3 वर्षपछि चाहिँ यसरी रिटर्न आउँछ भन्ने एसुरेन्स माग्नुभयो कि माग्नु भएन अनरहरूले, कि अनि कसरी दिनुभयो?
होइन, रिटर्न हामीले माग्ने भन्दा पनि यो जोइन्ट एफर्ट हो। आज नेपाल क्रिकेट सङ्घ आयोजक अनि 8जना चाहिँ भाग लिने भन्दा पनि 9जना मिलेर नै यसलाई कसरी अझ ठुलो बनाउँ भन्ने कुरा हो। किनकि सबै रेभेन्यूदेखि लिएर सबै एस्पेक्ट्समा हामीले सेयरिङ कसरी हुन्छ, के कति हुन्छ भन्ने कुरा स्पष्ट रूपमा राखिसकेका छौँ। भोलि गएर यदि नेपाल क्रिकेट सङ्घले आफ्नो कमर्सियल राइट्स भ्याल्यु छ भनौँ न भविष्यमा ठुलो अमाउन्ट गऱ्यो भने त्यसको डिरेक्ट 50% भागीदार हाम्रो टिम्सहरू नै हुनेछ। त्यसै त्यो रेभेन्यू मोडलमा पनि भोलि गएर एउटा कल्चर इस्टाब्लिस गर्नु छ। आगामी दिनमा हरेक फ्रेन्चाइजेसहरूले आफ्नै भनौँ न वर्षभरिको कार्यक्रम आयोजना गरेर ग्रासरुट क्रिकेटमा एउटा ठुलो योगदान पुर्याउने पनि प्लानहरू उहाँले गर्नुभएको छ। भोलि गएर मर्चेन्डाइजिङ हुनसक्छ, स्पोन्सरसिप हुनसक्छ, सबै कुरा जोडेर चाहिँ एउटा आर्थिक हिसाबले चाहिँ टिम सस्टेनेबल हुनुपर्छ। इनिसियल स्टेजमा चाहिँ लगानी चाहिन्छ, त्यो लगानी चाहिँ हाम्रो ओनर्सहरूले मन खोलेर एकदमै नेपाली क्रिकेटलाई सपोर्ट गर्नुभएको छ। त्यो सपोर्टप्रति नेपाल क्रिकेट सङ्घ हार्दिक आभार छ।
Thank you so much एनपिएलको huge सक्सेसको लागि तपाईँलाई।
Thank you.